गोरे पत्नी र सञ्जेलको टेलिफोन संवाद, मामा योपालि जसरी पनि बचाइदिनुस् न। अब सुन्नुहोस् उहाँहरूबीच भएको फोन संवादको कुरा। सुनकाण्डका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरे पूर्वपक्षका लागि थुनामा छन्। सुरुमा फरार रहेका उनी 11 जेठमा पक्राउ परेका थिए। उनले सुन तस्करी गरेको मात्र होइन, त्यसमा एसएसपी श्याम खत्रीको संलग्नता स्वीकार गरे पनि अपराध महाशाखाबाट गएको प्रहरी टोलीलाई पालेका छैनन्। गोरेको समूहबाट हत्या गरिएका सनम शाक्यको शव व्यवस्थापनका लागि महाशाखाको टोली गएको बयान टेकराज मल्ल लगायतले दिएका छन्। महाशाखाको टोलीले सनमको शव मोरङ प्रहरीलाई बुझाएपछि पनि गोरे र उनको परिवारसँग संवाद गरेको पाइएको छ। त्यसमध्येको एक अडियो हामीले पाएका छौँ, जसमा महानगरीय अपराध महाशाखाका सही बालकृष्ण सञ्जेलले गोरेको पत्नी नर्मदा खरेलसँग झन्डै 20 मिनेट कुराकानी गरेका छन्। यसमा सञ्जेलले आफूलाई गोरेलाई बचाउन खोजेको तर उनी अन्तिम समयमा भागेर कुरा गरिरहेको बताएका छन्। नर्मदाले भने मामाको नाता लगाउँदै यो पटक गोरेलाई जसरी पनि बचाइदिनु पर्यो भन्दै हारगुहार गरेकी छन्। यस्तो छ संवाद। सञ्जेल, हेलो। गोरे पत्नी, हेलो मामा नमस्कार। सञ्जेल, नमस्ते। गोरे पत्नी, अहिले भान्जा गोरेको नम्बर चेन्ज हुँदैछ रे कि? सञ्जेल, नम्बर चेन्ज हुन्छ रे कि भान्जाको? कुन नम्बर? गोरे पत्नी, मलाई त नम्बर सम्बर कहाँ छ के थाहा छैन। गोरे पत्नी। सञ्जेल, सुन्नु न, अब भान्जालाई एकदम राम्रो गर्न खोजेको थिएँ, ठुलो गल्ती गरे भान्जाले, कुरा त थाहा भयो नि। गोरे पत्नी, कुरा अलिकति सुन्दैछु, त्यो राम्रो चाहिँ भएको छैन। सञ्जेल, अब म भनिदिन्छु है, मान्छे मरिसक्यो, भान्जाले मान्छे लगाएर मार्यो, भान्जाले मलाई ढाँटे, के ढाँटे भन्दा इन्डियनहरू भने, ल ठिक छ, मैले पनि मिलाइदिएँ, अब भान्जा कमसेकम यहाँ आइदिएको भए हुन्थ्यो। मैले डिएसपी साहब लिएर आएको थिएँ, अहिले डेड बडीहरू सबै उता लगिसकेको छ विराटनगर। हामी विराटनगरमै छौँ, रातभरि नसुती आएको। डिएसपी साहबले भन्नुभएको थियो दुईवटा केटा भएको भेटेको छ नि, त्यो काफ्ले र कार्की चिन्नुभयो? गोरे पत्नी, अह मने। सञ्जेल, तिनीहरू लास्टै फटा रहेछन्, सुरुमा हुन्छ हुन्छ भन्छन्, भान्जालाई भान्जा विश्वास गर्छन् नि त मान्छेको एकदमै छिटो। गोरे पत्नी, एकदमै विश्वास। सञ्जेल, उनीहरूले विश्वासघात गरिसके, उनीहरूले हुन्छ हुन्छ मिल्छु मिल्छु भने सबैतिर हल्ला गरिसके, उसैले हानेको हो, मारेको पनि उसैले हो, उनीहरूले गोरेले मारेको भनेर हल्ला गरिसके, एकजना स्वीकार गर्ने मान्छे छ, त्यो पनि ठिक छ। भोलि पर्सि कानुनी रूपमा उनीहरूले नाम नदिएर भान्जा पर्नु नपर्नु त्यो कानुनको कुरा हो। अर्को कुरा के छ भने भान्जा यहाँ आइदिएको थियो भने सबै राम्रो हुन्थ्यो, अब त अलिकति झ्याउ भयो। गोरे पत्नी, कहाँ छन् त मलाई थाहा छैन। सञ्जेल, होइन भान्जाले त मलाई फोन गरिरहेका छन्, ठिक छ केही छैन, अब भान्जा चाहिँ यहाँ बस्नु, डिएसपी साहबसँग कुरा गरेर पैसा सैसाको कुरा गरेको थियो, पैसा कति दिएर मिलाउने भनेको थियो, त्यो पनि ठिक छ, पैसा दिन तयार थियो, त्यो पनि मैले कुरा गरेँ, नत्र मैले जिन्दगीमा पैसाको कुरा पनि गर्दिनँ। डिएसपीसँग कुरा गरेको थिएँ, त्यो पनि अहिलेलाई ठिक छ भनिदिएको थिएँ, तर के हो भने यहाँ आउँछु भनेर नआउँदा त मैले सेटिङ गरेर भान्जालाई भगाइदिएको जस्तो भयो नि त। मेरो भान्जाले भेट्छ, सिग्नेचर गरिदिन्छ, को को मान्छे हो सही छाप गरिदिन्छ, एकजनाले स्वीकार गरिदिन्छ, त्यो चाहिँ जसरी पनि मिलाउनु पर्ने भयो भान्जाले, होइन? गोरे पत्नी, त्यो मर्ने मने अनि कृष्णे तीनजनाले हो नि त लुटेका सबै। आफू लुटिए र आफू कमाएर उसलाई जेल हाल्न खोजेको छ नि त तिनीहरूले। सन्जेल, हो हो हो, त्यो चाहिँ हो। गोरे पत्नी, भान्जा एकछिन अर्कातिर गएको बेलामा खुरापाती गरेर मारेछन् क्या मनेहरूले नै। मने एक शब्द पनि नरोएको रे, खासमा उसैले मारेको हो। भान्जाले त्यसरी ज्यान पनि लिँदैनन्, भान्जा त्यस्तो मान्छे पनि होइनन्, तपाईँलाई पनि थाहा छ होइन? सन्जेल, अँ थाहा छ। गोरे पत्नी, भान्जा चाहिँ उता माधव भन्नेलाई लिन जाँदा यता मनेहरूले मार्दैछन् क्या। अनि उनीहरूले त्यो कुरा चाहिँ बिचरा भान्जा त्यस्ता छैनन्, तपाईँले चिन्नुहुन्छ। योपालि जसरी भए पनि बचाइदिनु, घर परिवारमा साह्रै टेन्सन भयो, मर्नेको बुढीले टन्नै कमाएको छ, हामी त जहिल्यै घाटा, परिवारमा तनाव, भेटघाट छैन। अब हामी यता रोएर बस्छौँ, भान्जा कता हो कता केही थाहा छैन, जसरी पनि योपालि मिलाइदिनु। सन्जेल, सुन्नु न भान्जी, मैले नसक्ने कुरा। गोरे पत्नी, होइन फसाएका हुन् क्या, टोयलेट जान पनि उनीहरू गोरेकै पैसाले, घुमाउन पनि गोरेकै पैसाले घुमाउँथे। सन्जेल, त्यो त हो, थाहा छ मलाई। गोरे पत्नी, तर आज लास्टमा आएर उसलाई नै उडाउन खोजे, एकदमै धोका दिए। सन्जेल, भान्जालाई धेरै विश्वास गर्छन्, हिँड्छन्, अलिकति डर पनि राख्नुपर्छ, उसलाई भोलि केही हुन सक्छ। गोरे पत्नी, होइन मामा, डर एकदमै छ मलाई उसलाई, तर अब मैले उनी केटाहरूलाई माया गरेर राखेको छ, हामी सबै साथमा छौँ भनेर हिँड्छ। अनि त्यो अनुहार अनुसारले केटाहरूले उसलाई झन् विश्वास गर्दैनन् क्या, झन् एकदम डुबाउन खोजेका छन्। त्यो मने त मान्छे हो खासमा, सबै सामान उसैलाई आउँछ भनेर खासमा उसले मारेको हो अरे, त्यहाँ देख्नेले भनेको। अघि एउटा भाइले पनि भनेको थियो, भान्जा त्यसरी मान्छे मार्दैनन्, बुढी म हत्यारा होइन भन्दै फोन गरेका थिए। मामा जसरी पनि अब यो केस मिलाइदिनुस् न, अब उसलाई आउन त डर लाग्छ होला के होला। सन्जेल, होइन उसले त डिआइजी साहबलाई एआइजी साहबलाई फोन गरेछ है, कोहीले खोलामा हालिदिए भनेछन्, कोहीले के भनेछन्। त्यो भएको भए त झन् भान्जा फस्थे नि त। मैले सबै मिलाइदिएर यहाँ भान्जाले भेटिदिएको भए यहाँ कागजात गराएर मने सनेलाई गरिन्थ्यो। अब मनेहरूले के भने, तपाईँलाई गोरेले फोन गरेको थियो हाम्रै अगाडि, तपाईँलाई मिलाउँछु भनेर तपाईँले कसरी मिलाउनुहुन्छ? मिलाएर पनि भरे त के गर्नुहुन्छ? हामीलाई समातेपछि हामीलाई छोड्दैन, त्यसो भयो भने त हामी पनि छोड्दैनौँ। उनीहरू दुईटा पनि फटा हो मान्छे। गोरे पत्नी, त्यो चारैजना त्यो चोरै तीनजना हो नि त, मर्ने अनि ती दुईटा हुन् क्यार चोर। सन्जेल, मने अनि त्यो केटी छ नि, निशा भन्ने केटी। गोरे पत्नी, अँ त्यो सनमको गर्लफ्रेन्ड। सन्जेल, अँ तिनीहरूले सामान लुकाएका छन्, त्यो कुरा मलाई पनि थाहा छ। उनीहरूले मस्तले पिटाइ पनि खाएका छन्। अब उनीहरू खुसी छन् क्या, यस्तो पिटाइ खाए पनि केही छैन, गिल्टी फिल छैन, टन्न पैसा आउने भयो, सामान छँदैछ। गोरे पत्नी, 15-16 करोड आउने भन्यो भन्ने भयो। सन्जेल, अँ अब भान्जा मरिहाले जस्तै भयो भन्ने भएको क्या, बुझ्नुभयो नि। भान्जा आएको भए हुन्थ्यो, तैपनि भान्जा अब भरेसम्म सम्पर्कमा आए भने मैले केही कुछ गर्न सक्छु, नभए के हो भनेर यहाँ बयान लिन्छ। बोर्डरको छेउमा हामीले डेड बडी जताभावी फाल्ने कुरा पनि भएन, त्यो मिलाउनको लागि चाहिँ जे होस् यहाँसम्म ल्याएर मिलाइयो। अब अरू के भने अरू पुलिस पनि छन्, भोलि डिएसपी साहबलाई पनि नराम्रो हुन्छ। मैले विश्वास गरेर ल्याएको थिएँ डिएसपी साहबलाई। अब डिएसपी साहबले तिमीले भान्जा भान्जा भन्यौ, देखाइदियो तिम्रो भान्जाले, तिमीले जे भन्यौ त्यही गरिदिएको थियो। अब तिम्रा भान्जाले तिमीलाई पनि सिद्ध्यायो, मलाई पनि सिद्ध्यायो, मलाई चाहिँ अप्ठ्यारोमा पर्ने भयो, नभए म मिलाइदिन्थेँ। कागज सागज सबै मिलाएको थियो। उसले चाहिँ भान्जाले पुलिसलाई खबर गरेको, अनि हामी आइपुगेको, उनीहरूले यस्तो यस्तो भएर आइपुग्यो भनेर भान्जाले सबै गरेको बताउन लागेको थियौँ क्या। त्यो भएपछि भान्जालाई राखिहाल्यो भने पनि एक दिन दुई दिन राख्छ, अनि अर्कोले घटनाको बारेमा भनिदिएपछि चाहिँ अब भान्जाले छुटिहाल्थे। 2-4 वर्ष बस्थे, 2-7 महिना बस्थे, अर्कोले खाना लगाउन पाएकै रहेछ, दिएकै रहेछ भान्जाले। अब के छ भन्नुहुन्छ भने सबै मले र उसले खाए, यता र उता गरे, मान्छे पनि मारे। अनि भान्जालाई ठिक्क पारेर हुन्छ हामी मिल्छौँ भने उता सबै हल्ला गरे, सबै बिगारे। गोरे पत्नी, घरमा त्यसकी बुढीले मामा मलाई कल गरेको गरेै छ, मामा म के भन्नु, के जवाफ दिनु? खासमा त्यसको बुढीलाई पनि थाहा छ, मनेको बुढीलाई पनि सबै कुरा थाहा छ। सन्जेल, के थाहा छ? गोरे पत्नी, सनमको बुढी मनेको बुढीलाई त भन्नुपर्ने नि त, हामी यस्तो गद्दारी गर्दैछौँ भनेर। तर बुढीले मलाई फोन गर्दै कहाँ छ भनेर सोध्छे, तर मलाई नै थाहा छैन त कहाँ छ भन्ने, कसरी भन्ने त मैले। सन्जेल, लुटेको थाहा छ उसकी बुढीलाई? गोरेकी पत्नी, थाहा छ होला नि, नत्र कसरी त्यस्तो सेटिङहरू। सन्जेल, सामान भान्जाको मात्र हो कि कसको रहेछ? गोरे पत्नी, मलाई पनि थाहा छैन। सन्जेल, भान्जाले अब मलाई रुँदै फोन गरे, डिएसपी कस कसलाई फोन गरे, खालि सकिए भन्छ भान्जाले। मैले जुन दिनदेखि उसलाई चिने, मैले यो काम गर्दै नगर, तिमीलाई फसाउँछन्, तिमी विश्वास गर्छौ, यो काम गर्नु हुँदैन, अप्ठ्यारो पर्छ भनेको थिएँ। मैले अस्ति भर्खर यहाँ आउनुभन्दा अगाडि पनि मलाई भेटेको थियो घर बनाएको ठाउँमा। त्यो मेरो घरदेखि अलिकति नजिक बस्नु हुँदो रहेछ होइन तपाईँहरू? त्यस्तै खोइ कहाँ, मैले त देखेको छैन फेरि कहाँनिर। अनि मलाई भेटे, त्यहाँ झ्याप्प अँगालो मारे, अनि मामा घटाएछौ ज्यान भने। भान्जा बिर्सिएर पनि जति जाति गर्यौ गर्यौ, अब जिन्दगीमा यो काम भनेर नगर, तिमी फस्छौ। कसरी फस्छु मामा, म यहाँ गर्दिनँ, इन्डियातिर। इन्डिया गर, यहाँ गर, जहाँ गर, तिमीलाई फसाउँछन्, किनभने अब तिमीले सबैलाई विश्वास गर्यौ, अब तिमी फस्छौ भनेको। मामा मैले विश्वास गरेको छुइनँ, फस्दिनँ भन्यो। मैले त म तिमीलाई यो भन्छु, अब गर्नु नगर्नु तिमी कुरा हो भनेर भने। अरूले जस्तो मलाई यति देऊ उति देऊ, 1 लाख देऊ 2 लाख देऊ भनेर जिन्दगीमा सोध्दिनँ। मलाई लाइन मिलाइदेऊ भनेर म जिन्दगीमा सोध्दिनँ पनि, मलाई चाहिँदैन पनि। अनि अरू जसले जति पुलिससँग सङ्गत गरेको छ, उसले जतिको नाम लिन्छ, उनीहरू सबै पैसा खाउन्जेल राम्रो गरे। पक्राउ भइसकेपछि भान्जालाई केही गर्छन् त कसैले? म त यहाँसम्म आइदिए हो कि होइन भन्नुहोस् त? गोरे पत्नी, हो। सन्जेल, मलाई त कति चाहियो के चाहियो भन्थ्यो, कति चाहियो मामा भन्थ्यो। मैले कहिल्यै पनि पैसाको कुरा गर्यौ भने तिम्रो र मेरो सम्बन्ध रहँदैन भनेको थिएँ। तिमी हामी एकै ठाउँको मान्छे हो, यहीँ आएर चिनजान भयो। तिमी पनि पुलिसको छोरो, तिमी पनि फौजी मान्छे हो, तिमीले पनि दुःख सुख जानेका छौ। जसरी पनि आऊ तिमी भयौ भने ल तिमीले भनेअनुसारको मिलाइदिन्छु भने। मैले सरलाई गएर भान्जा पनि त्यहीँ हुन्छ भने। विश्वास गरेँ। तर अब भान्जा छैनन्, कन्ट्याक्ट त गरिरहेको छ। तर अप्ठ्यारो के छ भने हेर्नु, मलाई डिएसपी साहबले विश्वास गरिसिएन नि त। गोरे पत्नी, मने र किस्नेले चाहिँ उसलाई मार्दा हामी पाउँछौँ भनेर मर्नेले चाहिँ गोरेलाई भनिस् भने तिमीहरू सबैलाई मारिदिन्छु भनेको थियो अरे, मुख खोलिस् भने सुट गरिदिन्छु भनेको रहेछ। त्यो दुईजनाले हो क्या मारेको चाहिँ। उता कता जाँदाखेरि उनीहरूले त्यही समयमा मारिदिएको रे, अनि उनीहरूले चाहिँ गोरेलाई फसाउन आँटेको हो। सन्जेल, अनि भान्जाले त मलाई तीन चार जना इन्डियनहरू आएर भन्थे, मिलाउन भन्थे। यहाँ आउँदा ड्राइभरले एउटा भन्छ, दुईटाले दुईवटा थोक भन्छ, अर्को एउटा भागेको छ रे, अर्को नि को मरेको छ रे भनेको सुन्दैछु। गोरे पत्नी, मरेको छ रे अर्को चाहिँ? सन्जेल, खोइ को अर्को नि मरेको छ रे भन्छ। गोरे पत्नी, अब यो चाहिँ सबैको सबैवटा कुरा भयो भान्जी। सन्जेल, मैले त्यस्तै सुन्दैछु, खै के हो थाहा भएन, के के हो कुरै मिलेन। यहाँ भान्जा भइदिएको भए कुरा सिद्धिहाल्थ्यो। अब डेड बडी त्यहाँ भएपछि कहाँ हो के हो भन्ला, अरूले समाउला। गोरे पत्नी, मने र किस्नेलाई तपाईँलाई पनि धोका दियो क्या मामा? सन्जेल, मलाई त धोका दिइसक्यो त, मलाई के भन्यो भने होइन के गर्ने हो भनेको, तपाईँसँग कुरा भएको छ रे, बचाउनु पर्यो भन्यो। ल ल बसौँ न त, कुरा गरौँ न त मिलाएर भन्दाखेरि होइन तपाईँले कसरी बचाउनुहुन्छ, मैले रातभरि सोचेको सबै थाहा पाइसक्यो। त्यहाँ हामीहरूलाई मेरो दाईलाई भाइ लिएर आउँछस् भने आइज नत्र मारिदिन्छु भनेको थियो गोरेले। त्यसो भएपछि कसरी हुन्छ भन्यो। म मात्रै छैन, मभन्दा माथि पनि धेरै पुलिस छन् भान्जी। मैले त त्यहाँ केस छ भन्दा पनि जिन्दगीमा केही डिमान्ड गरिनँ, यसले त्योले गरिनँ। भान्जा तिमी बाँच, जिन्दगीमा यो काम नगर भने घाटा नाफा केही छैन जिन्दगीमा, बाउले पनि के नै कमाइदिएको थियो र। तिमी पनि प्रहरीको छोरा हो, राम्रोसँग यतिले नै गर, राम्रोसँग बस भनेर मैले भनेको थिएँ। तालैपछि मलाई कहाँ कहाँबाट फोन गरिरहेको थियो। गोरे पत्नी, कहाँ मलाई त तालैपछि स्वास्नीसँग झगडा गर्ने नि, धोका दिन्छन्, सबै कुरा नगर्नु भन्दा तँ बाठी हुन्छेस् भन्ने। हामीलाई त न कहिल्यै टाइम दिएका, कुनै दिन काहीँ लगेका छैन, कहीँ केही गरेको छैन। संसारमा जता गए पनि उनीहरू नै लिएर हिँडेको। सन्जेल, भान्जाले चाहिँ धेरै घरको पनि विश्वास नगरेर पनि बिग्रेको जस्तो लाग्छ। गोरे पत्नी, एकदम केयरलेस, तर मनेहरूले देखेनन् क्या त्यो? सन्जेल, अँ मनेहरू पनि हाम्रो मन चोरेर गरिरहेका थिए। अनि उनीहरू उपिएसमा हामीले पनि सालेहरू भनेर लगेर थुन्न लगाइदिएको छ। हामीले सबै गर्न मिल्दैन, के हो के हो त्यहाँको पुलिसले के गर्छ? गोरे पत्नी, फेरि त्यसको बुढीलाई थाहा छैन, मलाई फोन गरिरहेछ, पुलिसले पक्रियो अरे भन्दै फोन गरिरहेकी थिए अघि भर्खर। सन्जेल, अब भरेसम्म टिकट गरेर अथवा भोलिसम्म, अहिलेसम्म नाम लिएको छैन। उनीहरूले चाहिँ अगाडि बसेर करेन्ट लगाउन लगाएर मार्न लगाएको हो। हामीलाई पनि मारिसकेको थियो, हामी चाहिँ बच्यौँ, पानी भन्दा पनि पानी नदिएको हो। यही ड्राइभरलाई सोध्नुहुन्छ, सोध्नु भन्थ्यो, अब त्यही भन्लान्। अघि भान्जा आइदिएको भए हामी बाहिरै कागजहरू गरेर एक दुई दिनमा बस्ने निस्किहाल्थे क्या। त्यो नभए पनि यहीँबाट छोड्ने भनेर डिएसपी साहबले भनिसकेको थियो। साहब पनि मसँग रिसाइसक्यो, तेरो मान्छेले मलाई धोका दियो भन्नुभएको छ। सर मेरो पनि यहीँ आएर चिनजान भएको हो, बिचमा कहिलेकाहीँ फोन त हुन्थ्यो, कामको सिलसिलामा भेटघाट हुन्थ्यो। एकपटक 1.5 किलो सुन दिएको छ हो, भान्जाले काम दिएको थियो नि त अफिसलाई, अनि त्यो 33 किलो सुनको इन्फर्मेसन दिएको भनेर मैले अहिलेसम्म बचाइदिएको हो। अब अरूलाई कसलाई पैसा लग्छन् दिन्छन्, मलाई कति भन्यो। मैले जिन्दगीमा पैसाको कुरा गर्यौ, पैसाको जोख्यौ किन्यौ भने चाहिँ मामा भान्जाको सम्बन्ध रहँदैन भनेको थिएँ। मलाई भेट्दै पछि त्यसो भन्थ्यो, उसको मन चाहिँ त्यस्तो छ क्या, जसलाई पनि भन्ने। तर मैले कहिल्यै पनि भनिनँ। यो केसमा पनि सरले तुरुन्त मिलाइदिनु भन्नुभएको थियो, तर मैले सर जे भए पनि मेरो साथी हो, पछि हेरिदिन्छ, यो केस चाहिँ मिलाउनु पर्यो भनेको थिएँ। तर बस भनेको सट्ट हिँडे भान्जा। अब अहिले मलाई चाहिँ नराम्रो क्या। अनि अब भान्जा चाहिँ ढुक्क भएर फोन गर्छ, अब मनेहरूले केस मिलाउँछ, उनीहरूले नै जिम्मा लिन्छ भन्छ।
गोरे पत्नी, तिनीहरूले धोका दिन्छ, तिनीहरूले नै सामान लुटेका छन् क्या। सन्जेल, अँ त्यसले हामी छुट्छौँ कि छुट्दैनौँ भन्दै थिए। हामीहरू छुटिहाल्छौँ भनेको कहाँ हुन्छ, हामीलाई मारेकै गोरेहरूले हो। अहिले तपाईँले भनेर पो अनि भोलि हामीलाई सनमको बुढीले परिवारले उनीहरूको घरको परिवार डेन्जर छ, अब गोरेले हामीलाई पनि मार्छ हुँदैन भनेर भन्दै थिए। त्यहाँ कुरा गर्छन् होला, तर हामीले सकेसम्म कुरा नगर्नु भनिदिएको छ। तनाव भो नि हामीलाई पनि, लास ल्याउन पनि भान्जाहरूले कता मिल्काइदिन्छौ भन्दै थिए। बरु हामीलाई ढुक्क हुन्थ्यो नि त। तर के भन्यो भन्नुहुन्छ भने भान्जा नआइदिएकोले टेन्सन भयो, अलिकति समस्या छ क्या अहिले यहाँ। तिनीहरूले चारवटा कुरा भने अहिले अघि मानेको बेला यिनीहरूलाई झ्याप्प झुप्प सही गराएर ल्याप्चे हानिदिएको भए सिद्धिहाल्थ्यो। त्यही पनि सरलाई मैले रिक्वेस्ट गरिरहेको छु। अब सरलाई भरेसम्म बिहानसम्म भान्जा आइपुग्यो भने हुन्थ्यो। अब ऊ डरले म चाहिँ आउँदिनँ कुनै हालतमा, यता यतै जहाँ जान्छु जान्छु, म आउँदिनँ मामा भन्दै थियो। गोरे पत्नी, त्यो त समस्या नै होइन नि। सन्जेल, अँ भाग्यो भने त झन् गाह्रो हो नि। भान्जा सिधै आएर त्यो बिचैमा सिधै आएर सरेन्डर गरे पनि हुन्छ क्या, जसले हानेको त्यसको स्वीकार गरिहाल्थ्यो। भान्जा 2-4 महिना बस्थे निस्कन्थे, त्यो पनि नभए कागज गरे सिद्धिन्थ्यो। अब अहिले कति मान्छेलाई कुरा गरेर एसपी कि कसलाई फोन गर्छ, त्रिशुलीमा हाल्दै भन्छन्। त्यसो भएको भए त फस्छन् भान्जा त। मैले त धोका दिने भए भान्जाले मामा केही समस्या पर्यो भने भान्जीलाई हेरिदिनु है भनेका थियो। मैले सेभ पनि गरेर राखेको थिएँ, छ नि होइन तपाईँसँग पनि मेरो नम्बर? धर्म मामाहरूको पनि मसँग राम्रो मामाले भनेर हो, नत्र म पहिला हाम्रो पनि राम्रो थिएन नि त। सुरुमा तँलाई हान्छ मारिदिन्छ, कहाँ दुबईतिर हो कहाँ कहाँ हो मार्छ ऊ गर्छले भन्दा सुरुमा मैले त्यसो भए सम्बन्ध हुँदैन भनेको थिएँ, त्यसपछि हाम्रो सम्बन्ध भएको हो, अब नगर है यस्तो भनेको थिएँ। क्रसर किने भन्दै थियो, किनेको हो, टिप्पर डोजरहरू किनेको भन्दै थिए। गोरे पत्नी, छैन होला खोइ, मलाई त केही भन्दैनन्। सन्जेल, सबैभन्दा राम्रो चाहिँ त्यो हो भान्जा, अब यस्तो गर्नु हुँदैन भने। गोरे पत्नी, किन्ने चाहिँ भनेको थियो, तर किनिसकेको त छैन होला, मलाई त खै केही थाहा छैन। सन्जेल, हेर्नु त साथीले पनि पसाइदियो, धोका दियो, पैसा पैसा गयो, लगानी पनि गयो, बैङ्क ब्यालेन्स पनि कति पनि छैन होला, के के गरिसकेको छ, केही छ त? गोरे पत्नी, छैन नि, अह मसँग त केही छैन, बैङ्कमा पसलबाट भएको जम्मा 2 लाख रुपियाँ छ, त्यो पनि अघि पठाइदिइसके, मसँग त जिरो छ, छैन अब त। सन्जेल, अनि दुबईमा के खोलेको थियो अरे, त्यसको पनि ऋण छ अरे, 50 पटक राम्रो गरेको छ भने पनि 51 पटकमा धोका दिन्छन्, यस्ता यस्ता साथी छन्, अनि कुरा बिगारिन्छन्। ल भान्जाले फोन गरे पनि मलाई फोन गर्नु रे भनिदिनु है। गोरे पत्नी, हुन्छ हस् ल। सन्जेल, हस् हस्। गोरे पत्नी, मामा जोगाइदिनुहोस् है। यसरी भएको थियो गोरे पत्नी र सन्जेल बीच टेलिफोन संवाद। मामा र भान्जीको सम्बन्ध लगाउँदै बचाइदिन आग्रह गरेकी थिइन्। बालकृष्ण सन्जेल र गोरे पत्नीको यो संवादलाई तपाईहरूले सुनेर प्रतिक्रिया दिन सक्नुहुनेछ। मनसुन मिडिया नेपालमा सत्य तथ्य र रोचक घोषक समाचार लिएर हामी फेरि आउने नै छौँ। यहाँको पल शुभ बितोस्।